सबैजनालाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। विशेष गरेर चाहिँ आज म चाहिँ एउटा किताब विमोचन कार्यक्रममा जाने तयारीमा छु। आजको कार्यक्रम चाहिँ के कस्तो हुन्छ सबै डिटेल चाहिँ यहाँहरूलाई म राख्ने नै छु। अन्तिमसम्म हेरिदिनु होला भिडियो, किनकि के लाग्छ कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्नुहोला, ताकि आगामी दिनमा अझ राम्रो भ्लग बनाउने प्रयास गर्नेछु भन्दै आज चाहिँ म विशेष गरेर हाम्रो ओयामको भूतपूर्व शिक्षक पनि हुनुहुन्छ र अहिले हालसालै चाहिँ काठमाडौँमा हुनुहुन्छ र उहाँको एउटा किताब विमोचन कार्यक्रम चाहिँ छ। केही दिन अगाडि नै हामीलाई केही सूचना आइसकेको हिसाबले विशेष गरेर आज चाहिँ म त्यो प्रोग्राममा जाने तयारीमा छु। के कस्तो हुन्छ आज म त्यो प्रोग्रामको डिटेल रूपमा चाहिँ अन्तिममा भिडियोमा राख्नेछु। यहाँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया राख्नुहोला। र म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर मेरो युट्युब च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। त्यहाँ छेउमा रहेको बेल आइकन पनि दबाउनु होला, ताकि आगामी दिनहरूमा चाहिँ मैले अपलोड गरेको भिडियो चाहिँ यहाँहरूलाई सहज रूपमै जानकारी हुन पुग्छ। त्यो भएको हिसाबले गर्दा छेउको बेल आइकन पनि दबाइदिनु होला भन्दै आजको म भ्लग चाहिँ स्टार्ट गर्न चाहन्छु। हस् त।
नमस्ते।
नमस्कार, म प्रगति टोलमा हिजो खै भाइबरमा अध्यक्ष त होइन, म सदस्य नै हो।
ए नमस्ते, अध्यक्षज्यू हो? सदस्य हजुरको प्रगति टोलको के नाम पर्यो?
सनत ढकाल मेरो।
सनत ढकाल। ए हाम्रो अध्यक्षज्यू चाहिँ जानकी बगर आउनुहुन्छ नि उहाँ।
जानकी छ अहिले आउनु।
ए ल खुसी लाग्यो। ए हामी भाइबर ग्रुपमा मैले
भाइबरमा निम्ता आएको छ टोलमा, अनि अब हाम्रो टोलको हजुर हो।
हजुर, मैले हो नि त, यो वार्डको 25 नम्बरको हो।
अनि कहाँ बस्नु?
अस्ट्रेलिया हो कि अमेरिका भयो कुन ठाउँको?
हिजो फुलाजीलाई यहाँ दरबारमा लगेर बनाएर होइन त हौ। अलिक अगाडि नै भन्नुपर्ने होइन टाइम।
पूर्णिमा कहाँ बस्छ है? पर बस्छ।
निकै नै सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ आदरणीय भीम कुमार सेलिङद्वारा लिखित ओयाम। नेपाल अन्य धेरै विधामा पछाडि परे तापनि ऱ्याङ्किङको हिसाबमा खादासँगै सिलाम साक्माले सम्मान गरिदिनको लागि समाजसेवी मनु पाहिङ दिदीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रभा सेलिङ दिदीलाई पनि अनुरोध गर्दछु। पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि कृपया अगाडि ड्यासमा आएर आसन ग्रहणका निमित्त म विनम्र अनुरोध गर्दछु। ओयाम दर्पण भीम सेलिङज्यू, जो पूर्व प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ, लिम्बू डिमावल सुब्बा भीम कुमार सेलिङज्यू। त्यसै गरी फेरि पनि हार्दिक आभार टक्राउँदै अब भने विशिष्ट अतिथिको आसन ग्रहणतर्फ म लाग्न चाहन्छु, जो आफै पनि आजका वक्ताहरू हुनुहुन्छ, वरिष्ठ कवि श्रवण मुकारुङ। त्यसका लागि धेरै धेरै धन्यवाद।
अलिक उज्यालो पारेर खिच्नु।
उज्यालै हुन्छ यतिको त।
त्यसका लागि धेरै धेरै धन्यवाद।
फेरि पनि हार्दिक आभार टक्राउँदै अब भने विशिष्ट अतिथिको आसन ग्रहणतर्फ म लाग्न चाहन्छु, जो आफै पनि आजका वक्ताहरू हुनुहुन्छ, वरिष्ठ कवि श्रवण मुकारुङ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यसलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि कृपया अगाडि ड्यासमा आएर आसन ग्रहणका निमित्त म विनम्र गर्दछु। कोयाम दर्पण भीम सेलिङज्यू, जो पूर्व प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ, लिम्बू डिमावल सुब्बा भीम कुमार सेलिङज्यू। त्यसै गरी।
विशेष गरेर चाहिँ मैले पछाडि मेरो ब्याकग्राउन्डमा पनि केही फोटोहरू राखेको छु र आज यही सम्बन्धी रहेर म यहाँहरूसँग मेरो मनमा लागेको कुराहरू चाहिँ राख्न प्रयास गरेको छु। के कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा छोड्नु होला है त। त्यसै गरेर अहिलेको सन्दर्भ चाहिँ तपाईँहरूले यो फोटोमा पनि देख्नु होला, मेरो ब्याकग्राउन्डमा सम्पूर्ण आम सर्वसाधारण नेपाली जनताको मन चाहिँ अहिले इलामले तानिरहेको छ र विभिन्न पार्टीबाट उठेका उम्मेदवारहरूले चाहिँ अहिले चुनावको प्रचार प्रसार भरपुर रूपमा गरिरहेको देख्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ के लाग्छ त, या स्वतन्त्र पार्टीले जितोस् या नेपाली काङ्ग्रेस या एमाले या स्वतन्त्र रहेका व्यक्तिहरूले जितोस् भन्न चाहनुहुन्छ कि के लाग्छ त? तपाईँहरूको मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। पछिल्लो अवस्थामा चाहिँ म के देख्छु भनेदेखि चाहिँ स्वतन्त्र पार्टीबाट उठ्नुभएका मिलन लिम्बूको चाहिँ चारैतिरबाट आलोचना भइरहेको म देख्दैछु, तपाईँहरूले पनि देख्नुहुन्छ होला। सामाजिक सञ्जालमा चाहिँ त्यही कुराहरू चाहिँ बढी आइराखेको म देख्छु। मिलन लिम्बूको विषयमा चाहिँ मैले गहिरिएर अध्ययन गरेको चाहिँ थिइनँ र त्यो आलोचनाहरू चाहिँ आइसकेपछि चाहिँ मैले एकदम गहिरेर उहाँको वास्तविक रूप चाहिँ के रहेछ त भन्ने खालको कुरा चाहिँ मैले हेर्दै जाँदाखेरि चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ उहाँ चाहिँ एउटा स्वतन्त्र तरिकाले उठ्छु भनेर चाहिँ आम त्यहाँका सर्वसाधारण जनताहरू माझमा चाहिँ उहाँले चाहिँ एउटा अभियानै गरे जस्तो गर्नुभएको रहेछ। अनि त्यस लगायतै चाहिँ स्वतन्त्र पार्टीबाट चाहिँ केही त्यस्ता खालका कुराहरू चाहिँ आएपछि चाहिँ उहाँले चाहिँ स्वतन्त्र पार्टीले चाहिँ विभिन्न खालका मुद्दाहरू, एजेन्डाहरू उठाउँछु भन्ने खालको हिसाबले चाहिँ उहाँ चाहिँ स्वतन्त्र पार्टीमा चाहिँ जानुभएको रहेछ। पहिले चाहिँ उहाँ चाहिँ स्वतन्त्र तरिकाले उठ्ने एउटा आम सर्वसाधारण जनताहरूमा चाहिँ एउटा सूचना पनि गरिसक्नु भएको रहेछ। त्यस लगायत चाहिँ स्वतन्त्र पार्टीले चाहिँ उहाँलाई चाहिँ तपाईँ हाम्रो पार्टीबाट उठ्नुपर्छ र तपाईँको एजेन्डा, तपाईँको मूल एजेन्डा के हो त्यो सबै चाहिँ सुनेर चाहिँ स्वतन्त्र पार्टीले पनि त्यो एजेन्डा बोक्छ है भनेर चाहिँ उहाँले बुझिसकेपछि चाहिँ उहाँ चाहिँ एउटा स्वतन्त्र पार्टीबाट चाहिँ अहिले चाहिँ चुनावी माहौलमा चाहिँ उठ्नु भएको रहेछ। तर कति उहाँको आलोचित व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँलाई चाहिँ छेपारो जस्तो रङ फेर्यो भन्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको भनाइ के छ त? कमेन्ट बक्समा राख्नुहोला। या उहाँले साँच्चीकै छेपारो जस्तो रङै फेरेको हो कि र उहाँको एजेन्डा स्वतन्त्र पार्टीले पनि निकाल्ने छ पछिल्लो विगत दिनहरूमा त्यस्ता एजेन्डाहरूलाई आम सर्वसाधारण नेपाली जनतामा चाहिँ पुर्याउने छ भन्ने उद्देश्यले उहाँ स्वतन्त्र पार्टीमा छिर्नु भएको हो कि के हो त? तपाईँको मनमा के लाग्छ कमेन्ट बक्समा भनिदिनु होला है त।